ल, सबैलाई जय मसीह की। आजको यस दिनमा विशेष हामी हाम्रो गिताङ्गेको हाम्रो शाखा मण्डलीको अन्तर्गतबाट आज विशेष गरी बप्तिस्माको कार्यक्रम हाम्रो बिचमा सम्पन्न हुन लागेको छ। र हाम्रो यहाँको शाखा मण्डली अनि केही एल्डर्सहरू अनि हामी शिव खोलापट्टि तल हामी झरेका छौँ। यो चाहिँ शिव खोलाको एउटा ब्रान्च हो यो पनि। अनि हाम्रो कति आज खानापिना पनि यतै हुनेछ, प्लस यहाँनिर हाम्रो वचनको सेवाकाई आइतबारे सङ्गति पनि यहाँ हुनेछ। हामीले छोटकरीमा आइतबारे सङ्गति पनि हामी यहीँ नै आज गर्ने हामीले भएको छौँ, किनकि आज विशेष गरी बप्तिस्माको कार्यक्रम सम्पन्न हुन लागिरहेको छ। अनि आज केही परमेश्वरको वचन बप्तिस्माको बारेमा हामी परमेश्वरको वचनबाट हामी सुन्न गइरहेको छौँ। विशेष गरी जो व्यक्ति आज दुईजना हाम्रो बाजे चाहिँ उहाँ आउनु भएको हुन्थ्यो, बाजे चाहिँ यहाँ आउनु भएको हुने थियो। अनि दुईजना व्यक्तिहरू यहाँनिर बप्तिस्मा लिन लाग्नु भएको छ। अनि त्यस कारणले गर्दा उहाँहरूले आज बुझ्नुपर्ने अनि सबैजनाले नै बुझ्नुपर्ने विषयवस्तु हो। ब्याप्टिजमको बारेमा हामीले एकपल्ट बुझिसकेर पनि होइन, हामीले बार बार त्यस प्रति हामीले मनन गर्नु, त्यसको बारेमा बुझ्नु। हामीलाई खाँचो छ कतिजना व्यक्तिले यहाँनिर बप्तिस्मा लिएको छैन अहिले पनि। त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरूले बप्तिस्मा लिनुपर्ने हुनेछ। अनि यो बप्तिस्मा चाहिँ कुरो के छ भन्दाखेरि चाहिँ यो बप्तिस्मा चाहिँ एउटा अवधिको उपरान्त चाहिँ म प्रभुमा छु भन्ने कुरोको एउटा घोषणा पनि हो। यो चाहिँ यसको थुप्रै प्रकारको मिनिङहरू छ। एउटा साधारण चाहिँ आजदेखि उपरान्त चाहिँ म टोटली रूपमा प्रभु यीशुमा छु भन्नु पनि हो यो बप्तिस्मा चाहिँ। अनि हामीहरूको चर्चमा हिजो मात्रै मलाई हिजो अस्तिको दिन मात्रै मण्डलीको एकजना आमाले मलाई भन्नुभयो, मेरो छोरी पनि ठुलो भयो, अब उसले बप्तिस्मा लिनुपर्छ होला भनिकन बताउनु भयो। अनि कति वर्ष पुग्यो भन्दाखेरि चाहिँ 14 वर्ष मात्रै पुग्यो भनिकन उनले बताए। अनि मैले भने अलिक समय ठुलो होस्, 14 वर्षमा बप्तिस्मा दिइ नहालौँ भनिकन मैले उहाँलाई भने, अलिक ठुलो होस्, कमसेकम 18 वर्ष पुग्न सकोस् भनिकन मैले भने। अनि किन यत्रोमा हुँदैन र पास्टर बाबु, अब त ठुलो भइसक्यो भन्दाखेरि चाहिँ मैले उसलाई के भने भनेदेखिलाई बप्तिस्मा भन्ने कुरो चाहिँ अब उपरान्त टोटली म यीशु मसीहलाई आफ्नो जीवन दिन्छु भनेको कुराहरू हो। त्यस कारणले गर्दा यीशु मसीहलाई जीवन दिन्छु भन्ने कुरो चाहिँ कसैसँग पनि जबरजस्ती हुँदैन। कसैसँग पनि बलजफ्ती जबरजस्ती सम्झाएर फकाएर कसैलाई पनि क्रिस्चियन बनाउन सकिँदैन। अहिले हामी गाडी कुदाएर आउँदै थियौँ, एल्डर दीपक पनि मसँग हुनुहुन्थ्यो, हामी चर्चका व्यक्तिहरू थियौँ। अनि धेरै माथि नै एकजना व्यक्तिले बाटोमा गाडी रोक्नुभयो। उनी चाहिँ बिहारबाट आउनुहुने एकजना हिन्दू पण्डित हुनुहुँदो रहेछ। हिन्दू पण्डित, अनि यहाँ गेरुवा वस्त्र लगाएको, टिका लगाएको। अनि मैले उहाँलाई गाडी रोकिदिएँ। अनि गाडी रोकेर लु बस्नुहोस् भनिकन भने। अनि उहाँलाई तपाईँ कता जानुभएको भन्दाखेरि चाहिँ उहाँले म हिन्दूको पण्डित हो, म यसरी भिजिट गर्न आएको भनिकन भने। अनि उहाँलाई म र एल्डर बाउले पनि हामीले भन्यौँ, म पनि क्रिस्चियन हो, म पनि तपाईँ जस्तै एउटा पाद्री हो, पास्टर हो म पनि। अनि हामी आज यो गाडीमा चाहिँ सबै ईश्वरको आराधना गर्ने मान्छेहरू रहेछौँ भनिकन उहाँलाई भने। अनि उहाँसँग हामीले बात गर्दै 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 आयौँ। उहाँले अति राम्रो राम्रो कुराहरू गर्नुभयो। उहाँले पनि बताउनु भयो, क्रिस्चियनिटीमा कहिले पनि यीशुले, उहाँ आफैले भन्नुभएको पण्डितले, कहिले पनि यीशुले नाश होस्, विनाश गर्छु, मान्छेको हत्या गर्छु, मार्छु अनि सर्वनाश गर्छु उहाँले कहिले पनि भन्नु भएन। यदि उहाँले पण्डितले भन्नुभएको कुरा है, अनि उहाँले के भन्नुभयो भनेदेखिलाई यदि येशू ख्रीष्टले यदि मार्नु मान्छेलाई भनेदेखिलाई त जब उहाँलाई पक्रिनु आएको थियो त्यो बगैँचामा, त्यति बेला उहाँले हात यसरी हल्लाउनु बित्तिकै सबैजनाको विनाश गर्नु सक्ने थियो, तर येशू मसीहले त्यति बेला विनाश गर्नु भएन भनेर चाहिँ आज पण्डितले, एउटा हिन्दूको पण्डितले आज मलाई त्यो कुरो भन्नुभयो। अनि मैले भने हो साँच्चै नै यो कुरा सही कुरा हो। अनि मैले पनि उहाँलाई भने, अनि हिन्दुइजम एउटा यस्तो धर्म हो जसले चाहिँ जहिले पनि समाजमा मिलेर बसौँ भन्ने एउटा धर्म हो। मैले उहाँलाई भने, अनि जहिले पनि मिलेर बसौँ, सबैजनालाई भेदभाव कहिले पनि नगरौँ।
अनि के अरे अरूलाई हेला नगरौँ, सबै धर्मप्रति विश्वास गरौँ, आस्था गरौँ र आदर गरौँ भन्ने धर्म हो हिन्दू। त्यस कारणले गर्दा एक दृष्टिकोणले, संसारको दृष्टिकोणले हेऱ्यो भनेदेखिलाई हिन्दू दाजुभाइहरू एकदमै असल व्यक्तिहरू हुनुहुन्छ भनिकन उहाँलाई मैले बताएँ। उहाँले पनि यस यो कुरा सही कुराहरू बताए। तपाईँले अहिले मलाई भन्नुभयो भनेदेखिलाई पनि म चर्चमा गएर बस्नुको लागि तयार छु, हामीमा कहिले पनि यस्तो खालको भेदभावको विचार हाम्रोमा हुँदैन भनिकन उहाँले हामीलाई भन्नुभयो है। अनि मैले उहाँलाई भने, क्रिस्चियनहरूप्रति एउटा आरोप छ, जो आरोप चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा मान्छेलाई डलरले किनेर क्रिस्चियन बनाउँछन् अनि फकाइ फुस्लाई गरेर धर्म परिवर्तन गराउँछन्, यस्ता किसिमको आरोपहरू चाहिँ आज इसारा लागेको छ। अनि एक दृष्टिकोणले झट्टै बाहिरबाट हेर्दाखेरि हो पनि हो जस्तो देखिन्छ, किनकि भित्री कुरा कईजना मान्छेले बुझेको हुँदैन। त्यस कारण यो त सही कुरा होला भन्ने कुरो पनि बुझ्छ। तर पण्डितजी, मैले भने, पण्डितजी, तर वास्तविकतामा कुनै पनि क्रिस्चियनले कसैलाई जबरजस्ती क्रिस्चियन बनाउँदैन, कसैलाई पनि पैसा दिएर धर्म परिवर्तन कहिले पनि गराउँदैन क्रिस्चियनहरूले। यो कुरो चाहिँ आज धेरैजनाले गलत धारणामा, भुल धारणामा त्यो कुरा आज संसारमा बुझेको छ। अनि मैले उहाँलाई के पनि भनेँ भने, हुनसक्छ कतिजनाले त्यसो गरेको पनि हुनसक्छ है, कतिजना व्यक्तिहरूले मान्छेलाई, अन्य धर्मको मानिसहरूलाई फकाएर है, फुस्लाएर अनि पैसा दिए, मेबी के गरेर होला, गरेन गर्दैन भन्ने कुरा आज भन्न सकिँदैन हामीले यो देशमा गरेको होला। यदि त्यो गरेको हो भनेदेखिलाई मैले उहाँलाई भने, अनि हाम्रो एल्डरले पनि भन्नुभयो, त्यो सरासर पनि गल्ती हो। कुनै पनि क्रिस्चियनले कोही व्यक्तिलाई फकाएर क्रिस्चियन बनाउन सक्दैन। कोही पनि क्रिस्चियनले कसैलाई कमजोरीको फाइदा उठाएर, गरिबीको फाइदा उठाएर, उसको अबोधपनाको फाइदा उठाएर कसैलाई पनि क्रिस्चियन बनाउन सक्दैन। यदि त्यसरी क्रिस्चियन बनाएको छ भनेदेखिलाई त्यस्तो प्रकारको क्रिस्चियनलाई सख्त कानुनी कारवाही पनि हुनुपर्छ भनिकन हामीले भने। उहाँले भन्नुभयो, यो कुरा सही कुराहरू हो। उहाँले यतिसम्म पनि भन्नुभयो, मेरो बिहारको मेरो वरिपरि जग्गामा एकजना पनि क्रिस्चियन छैन, यत्रो ठुलो गाउँमा एकजना पनि क्रिस्चियन छैन, हामी हिन्दू र मुस्लिम चाहिँ हामी यहाँनिर छौँ। अनि उहाँले यसो भन्नुभयो, म चाहन्छु कि हाम्रो ठाउँमा पनि चर्च बनियोस्। आज पण्डितले भन्नुभएको यो कुरा है, हाम्रो चर्चमा, हाम्रो ठाउँमा पनि चर्च बनियोस्, कोही पनि क्रिस्चियनहरू छैन हाम्रोपट्टि, उहाँले भन्नुभयो। अनि हाम्रो दृष्टिकोण क्रिस्चियनप्रति कहिले पनि नराम्रो छैन भनिकन उहाँले यो कुरो बताउनु भयो। साह्रै खुसी। मैले आज तपाईँलाई के भन्न चाहेको भन्दाखेरि चाहिँ, आज यो पानीको बप्तिस्मा लिन लागिराख्नु भएको छ केही व्यक्तिहरूले। अनि मैले त्यो मण्डलीको एकजना छोरीलाई भनेर भने, तिमी 14 वर्ष पुगेको छौ, अहिले नै तिमीले बप्तिस्मा नलिऊ, म तिमीलाई बप्तिस्मा दिनु चाहदिनँ। तिमी अझै ठुलो हुनु, तिमीले बुझ्नु दुनियाँ, तिमीले सबै धर्म बुझ्नु, सबै धर्ममा बुझेर तिमीले त्यस धर्मको बारेमा राम्रो जानकारी लिनु। बुद्धिज्म तिमीले बुझ्नु, हिन्दुइज्म बुझ्नु, इस्लाम के हो तिमीले बुझ्नु, अनि त्यहाँनिर बाटो जीवन छ कि छैन त्यो कुरो बुझ्नु तिमीले, अनि मात्र तिमीले बप्तिस्मा तिमीले लिनुपर्छ भनिकन मैले उनलाई बताएँ। त्यस कारणले गर्दा तिमीले पर्ख, कमसेकम तिमी 18 वर्षको, अहिले हामीले तिमीलाई बप्तिस्मा दियो भनेदेखिलाई तिमी त जानेर लिएको हो कि नजानेको बुझेको हामीले कहिले पनि भन्न छुट्याउन सक्दैनौँ। त्यस कारण कसैले पनि नजानिकन कुनै लालचमा बप्तिस्मा लिन्छ, कुनै व्यक्तिले पनि कसैको ललाइ फकाइमा बप्तिस्मा लिन्छ भनेदेखिलाई त्यस्तो व्यक्ति पनि स्वर्गमा ग्रहण हुने छैन। पानीमा डुब्दा नै कोही पनि मान्छे स्वर्गमा पुग्न सक्दैन। क्रिस्चियन त व्यवहारमा मान्छेले देखाउनु पर्ने हुन्छ। ईश्वरीयता, येशूमा भएको कुरा त मान्छेले आफ्नो क्यारेक्टरमा, आफ्नो बोलीमा, आफ्नो वचनमा, आफ्नो समाजमा जिउने स्टाइलमा, आफ्नो देशमा रहन सहनमा, आफ्नो छिमेकीसँग जीवन जिएर देखाएको हुनुपर्छ क्रिस्चियन। कुनै पानीमा चोपल्दैन कोही मान्छे क्रिस्चियन हुन सक्दैन। मेरो दुईजना छोराहरू यहाँनिर छ, अहिले यिनीहरू सानो नै छ। म अहिले पनि तपाईँलाई किटान गरेर म भन्छु, जब मेरो छोराहरू 15 वर्ष 16 वर्ष पुगेको हुन्छ तब यिनीहरूलाई अन्य धर्मको बारेमा बुझ्न सुरु उनीहरूलाई म लाउँछु। तिमीले बुझ, तिमी चाहे मन्दिरमा जाऊ, त्यहाँ गएर पण्डितसँग कुरा बुझ, तिमीले गएर के अरे बुद्धिस्टमा लामाहरूसँग गएर कुरा बुझ, तिमीले त्यसको पुस्तकहरू तिमीले पढ, त्रिपिटक पढ, तिमीले वेदलाई पढ, तिमीले पुराणलाई पढ, तिमीले कुरानलाई पढ, अनि कुन कुन धर्ममा तिमीले जानु छ तिमीले एकचोटि तिमीले बुझेर आऊ। त्यसपछि लगातार तिमीले कमसेकम 3 वर्षसम्म तिमीले सबै धर्म बुझेपछि मात्रै तिमीलाई 18 वर्ष जब पुग्छौ तब म सोध्नेछु तिमीले अब फाइनली तिमीले कुन चाहिँ ईश्वरलाई आफ्नो जीवनमा चुन्ने भनिकन म सोध्नेछु। अहिले पनि यो अन रेकर्ड पनि मैले यो कुरो भनिरहेको छु। अहिले तपाईँहरूको बिचमा मैले भनेको छु, कसै पनि व्यक्तिलाई क्रिस्चियनिटीमा जबरजस्ती छैन, कसैलाई पनि छैन। मेरो जीवनमा म कसैलाई पनि जबरजस्ती गर्दिनँ, कोही पनि क्रिस्चियनलाई। त्यति मात्रै होइन, कोही पनि क्रिस्चियन भइसकेको मान्छेलाई पनि, यदि कोही पनि क्रिस्चियन भइसकेको मानिस र उसले बप्तिस्मा लिएको मान्छे यदि ऊ अर्को धर्म अपनाउन चाहन्छ भने म कहिले रोक्नेवाला छुइनँ। अहिले पनि तपाईँको अगाडि म एउटा गवाहीको साथमा मैले भनिरहेको छु, म कुनै पनि व्यक्तिलाई म रोक्नेवाला छुइनँ। मेरै चर्चको व्यक्तिहरू पनि भोलि अन्य धर्ममा उसले विश्वास गर्न चाहन्छ भनेदेखिलाई उसको निम्ति बाटो खुल्ला छ, किनकि परमेश्वर ख्रिस्टको राज्यमा कसैलाई पनि जबरजस्ती छैन। कोही पनि जबरजस्ती धर्म परिवर्तन गरेर, बन्दुक देखाएर, बम पड्काएर कोही व्यक्तिलाई आस्था परिवर्तन, कसै व्यक्तिको आस्था परिवर्तन गर्न सक्दैन। आस्था परिवर्तन त हृदयको अन्तस्करणबाट आफ्नो जीवनको स्वेच्छाले हुनुपर्छ, आफ्नो डिसिसन निर्णय हुनुपर्छ। त्यसकारण आज लिने बप्तिस्मा लिने म यी आमा बाबाहरूलाई पनि म सोध्न चाहन्छु, के कसैको जबरजस्ती तपाईँले, अहिले म पछाडिबाट सोध्छु तपाईँलाई, के कसैको जबरजस्तीले लिएको हो त? मेरो छोराहरू क्रिस्चियन भएको कारणले गर्दा म बप्तिस्मा लिन्छु, मेरो छोरीहरू क्रिस्चियन भएको कारणले गर्दा म बप्तिस्मा लिन्छु, मेरो आमा बाउ क्रिस्चियन भएको कारणले गर्दा, मेरो आफन्त क्रिस्चियन भएको कारणले गर्दा, मेरो छिमेकी क्रिस्चियन भएको कारणले गर्दा बप्तिस्मा लिन्छु भन्यो भनेदेखिलाई ऊ रङ हो। उसले कसैको खातिरमा बप्तिस्मा लिँदैन प्रियहरू, कसैको खातिरमा क्रिस्चियन हुँदैन प्रियहरू। तपाईँ खुदले आफ्नो व्यक्तिगत जीवनमा येशू मसीहलाई हृदयबाट ग्रहण गरेको हुनुपर्छ, अन्तस्करणबाट येशूलाई प्रभु हो भनिकन विश्वास गरेको हुनुपर्छ, तब मात्रै त्यो मान्छे पक्का क्रिस्चियन हुन सक्छ। तर आफ्नो हृदयले चाहिँ प्रभुलाई चिनेको छैन, संसारको कुनै पनि लोलो पोतोमा लागिकन तपाईँ क्रिस्चियन हुनुहुन्छ भनेदेखिलाई त्यो क्रिस्चियनलाई स्वर्गमा स्वीकार हुने छैन। प्रभुले त्यस्ता व्यक्तिलाई ग्रहण गर्नुहुने छैन। त्यस कारणले गर्दा तपाईँले याद गर्नुपर्ने, आज बप्तिस्मा लिने यो पानीमा हामीले बप्तिस्मा दिन गइरहेको छौँ। तपाईँले याद गर्नुहोला, अहिले पनि समय छ, त्यही क्षण समय नै म सरेन्डर गर्छु, म बप्तिस्मा लिँदिनँ भनिकन भन्नुहुन्छ भनेदेखिलाई हामी यो खोलाबाट वापस फर्किन्छौँ। तपाईँलाई बप्तिस्मा नदिकन म फर्किन्छु यस ठाउँबाट, यो पानीबाट फर्किन्छु। हामी भोजन ग्रहण गर्छौँ, खाना खान्छौँ र हामी फर्किन्छौँ। तपाईँले अहिले एकछिनमा डिसिसन लिनुहोला। यदि तपाईँ लिनु चाहनुहुन्न, तपाईँ नलिनु सक्नुहुन्छ। तपाईँले, हामी कसैमा जबरजस्ती छैन। हेर्नुहोस् प्रियहरू, कसै व्यक्तिलाई पनि संसारमा प्रभु येशू मसीहले जबरजस्ती गर्नुभएको छैन। येशू मसीहले एक जग्गा भन्नुभयो, मेरो पिताले खिच्नु भएन भनेदेखिलाई कोही पनि म कहाँ आउन सक्दैन। येशूले भन्नुभएको छ, कोही पनि म कहाँ आउन सक्दैन। तिमीहरूले मलाई चुनेको होइन, मैले तिमीहरूलाई चुनेको, येशूले भन्नुभएको छ। तपाईँले यो कुरो नसोच्नुहोस् कि मेरो इच्छाले, मेरो मर्जीले आज क्रिस्चियन हुँदैछु। यो त बाइबलको वचनले भन्दछ, आमाको गर्भमा हुँदादेखि मैले तिमीलाई चुनेको हो भनिकन वचनले भन्छ। कुनै पनि संसारको मान्छेले, अहिले भएको 3 अरब जति मानिसहरू अहिले पनि क्रिस्चियन छ। दुनियाँमा सबैभन्दा बेसी धर्ममा आस्था राख्ने मानिसहरू अहिले पनि क्रिस्चियन छ। प्रत्येक दिन लाखौँ हजारौँ मानिसहरू क्रिस्चियन भइरहेको छ। आज कसैले पनि रोकेर पनि रोक्न सक्दैन क्रिस्चियनिटी है। कसैले जबरजस्ती गरेर पनि क्रिस्चियन हुन सक्दैन, कसैले जबरजस्ती रोकेर पनि क्रिस्चियनलाई कसैले रोक्न सक्दैन। कुनै पनि बन्दुकको नोकमा क्रिस्चियनलाई रोक्ने ताकत यो दुनियाँमा अहिलेसम्म जन्मेको छैन। कुनै पनि यस्ता बम आज पृथ्वीमा जन्मेको छैन जुन बमले आज क्रिस्चियनिटी रोक्न सक्दछ, प्रभुको कामलाई रोक्न सक्दछ। यस्ता कुनै पनि विज्ञान संसारमा आज विज्ञानको सुरुवात भएको छैन जुन विज्ञानले, बुद्धि र ज्ञानले, धन र सम्पत्तिले क्रिस्चियनिटी रोक्न सक्छ, येशूको राज्यको कामलाई रोक्न सक्दछ।